सम्पूर्णमा नमस्कार, म प्रदीप बुढाथोकी तपाईँहरूको माझमा आएको छु एउटा दुखद खबर लिएर। आज सबैलाई चाहिँ बिजेको छ, मनमा बिजेको छ, मन दुखेको छ। जुन चाहिँ यस गाउँ बाँके बैजनाथ छ, यस गाउँ निवासी आशिका योगी अहिले बहिनी चाहिँ भारतको लखनऊमा चाहिँ उपचाररत छिन् हैन। उनीलाई चाहिँ भेन्टिलेटरमै राखिएको छ भन्ने कुराहरू विगत केही दिनदेखि खबर आइरहेको थियो। अहिले चाहिँ निकालेर चाहिँ आइसियुमा हालिएको रहेछ मैले बुझ्दाखेरि। र यो दुखद खबर हो। उनलाई चाहिँ 81 स्वास्थ्यमा समस्या आएर चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ उपचार गर्दै गर्दाखेरि त्यहाँ नसकेको अवस्थामा चाहिँ लखनऊ लगिएको छ। र अहिले चाहिँ त्यही हो, सबैलाई चाहिँ पैसाको समस्या हुन्छ, सबैलाई चाहिँ आर्थिक नै समस्या हो, विकराल गराएको छ र लामो समयसम्म उपचार गर्ने भएकोले चाहिँ आर्थिकमा समस्या आएकोले सबैलाई विनम्रतापूर्वक मैले हात जोडेर चाहिँ सबैले बरु चिया खाने पैसा बचाएर पनि हैन सहयोग गरिदिनु होला। थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट जति सक्छौँ 100, 200, 300, 400, 500, 1000 हामीले जति सक्छौँ यो क्युआर कोडमा चाहिँ सुस्मिता योगी उसको दिदीको क्युआर कोड हो, यो क्युआर कोडमा चाहिँ पठाइदिएर सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला। अहिले यस गाउँमा परेको दुःख यो जी गाउँले पनि बुझ्छ, बैजनाथले पनि बुझ्छ र सम्पूर्ण जिल्ला बाँके जिल्लावासीले पनि बुझ्नुहुन्छ भन्ने पक्कै पनि विश्वास लिएको छु मैले। सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला र सहयोग नगर्न सक्नेले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला र हजुरले नगर्न सकेको अरूले गर्न सक्छन् कि भन्ने एउटा विश्वास लिएको छु मैले। धेरैभन्दा धेरै सेयर गर्नुहोला। उनी एकदमै अहिले चाहिँ सिरियस अवस्थामै छन् भन्ने कुरा सुनिरहेको छु। भगवान्सँग प्रार्थना गर्छु चाँडै निको भएर बहिनी हामी माझमा आउन्, हाम्रै वरिपरि फेरि खेलुन् र बहिनीको स्वास्थ्य लाभको कामना गर्दै सबैले भगवान्सँग पनि प्रार्थना गरिदिनुहोस् उनी चाँडै निको हुन् र हामीसँग हाम्रो माझमा चाँडै आउन् बहिनी र हामीले पनि देख्न पाऊँ फेरि। र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। तपाईँको एउटा सेयरले पनि कसैको जीवन बच्न सक्छ र सहयोग मिल्न सक्छ भन्दै धेरैभन्दा धेरै सेयर गर्नुहोस् र भगवान्सँग, भगवान् पशुपतिनाथ र बागेश्वरी मातासँग सबैले प्रार्थना गरिदिनुहोस् बहिनीको चाँडै स्वास्थ्य लाभको कामना गर्दै निको भएर हाम्रो माझ आउन्। धन्यवाद।